नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। रिंकुकुमारी सदाको घरमा पुगेर माओवादी अध्यक्ष दाहालले व्यक्त गरे न्यायका लागि सहयोग गर्ने प्रतिबद्धता। मधेसी माथि भएको विभेद र अत्याचार विरुद्ध आवाज उठाउने जिकिर। राष्ट्रिय प्रजातन्त्र पार्टी लुम्बिनीले आज बुटवलमा शक्ति प्रदर्शन गर्दै पार्टीका सबै शीर्ष नेताहरूले सम्बोधन गर्ने, देशको जर्जर अवस्थाप्रति खबरदारी गर्ने उद्देश्य। गरिबी घटाउनेतर्फ नेपालले प्रगति गरिरहेको भन्दै एसियाली विकास बैंक एडिबीले गर्यो प्रशंसा। दिगो तथा दीर्घकालीन आर्थिक वृद्धि हासिल गर्ने चुनौतीतर्फ गराए सजग। अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोदिमिर बीच व्हाइट हाउस बैठकमै भनाभन, खनिज सम्झौता पनि अघि बढ्न सकेन। र आइसिसी च्याम्पियन्स ट्रफीमा आज दक्षिण अफ्रिका र इङ्ल्यान्ड खेल्दै इङ्ल्यान्डले दक्षिण अफ्रिकामाथि निकै ठूलो अन्तरले हराए। अफगानिस्तान सेमिफाइनल पुग्ने सम्भावना। प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुर स्थित रिंकुकुमारी सदाको घरमा पुगेर न्यायका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सामूहिक बलात्कार पीडित 17 वर्षीय किशोरी रिङ्कुलाई न्याय दिनुको साटो स्थानीय पञ्चायत बसेर मिलापत्र गराउन खोजेपछि उनी मृत फेला परेकी थिइन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानको क्रममा सिराहा पुगेका अध्यक्ष प्रचण्ड सहित माओवादी केन्द्रका नेताहरू रिङ्कुको घरमै पुगेर न्यायको लडाईँमा साथ दिने प्रतिबद्धता व्यक्त गरेका हुन्। अध्यक्ष प्रचण्डले आफ्नो पार्टीले रिङ्कुको न्यायका लागि संसदमा आवाज उठाएको जानकारी दिँदै जति सक्दो चाँडो न्यायका लागि पहल कदमी लिने बताएका छन्। प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गरिरहेको जानकारी गराएको उल्लेख गर्दै उनले छानबिनलाई चाँडो निष्कर्षमा पुर्याउन प्रहरीलाई आग्रह गरिएको बताए। सो क्रममा उनले रिङ्कुको न्यायका लागि मुसहर समुदायले गरिरहेको सङ्घर्षप्रति पनि ऐक्यबद्धता जनाएका छन्।
अभियानमा भएको बेलामा रिङ्कु कुमारी सदामाथि भएको जघन्य अपराधबारे पीडित परिवारसँग भेट्ने, उहाँहरूको पीडा भइरहेको सहराको घाउमा मलमपट्टि लगाउने र यो विषयलाई निष्पक्ष छानबिनको निम्ति सरकारलाई र प्रशासनलाई दबाब पनि दिने उद्देश्यले हामी सिँगै टिम रिङ्कुकुमारी सदाको घरमा हामी आएका छौँ।
रिङ्कुको घरमा सङ्घर्ष समितिले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले तराई मधेसका विभेद, अपमान र अत्याचारका विरुद्ध आवाज उठाउन नै पार्टीले तराई मधेस जागरण अभियान सञ्चालन गरेको र यस्ता घटनाका विरुद्ध निरन्तर आवाज उठाउने प्रतिबद्धता व्यक्त गरे।
न्याय भइराखेका छैन, दलित गरिबहरूले अझै न्याय पाउन सहज भएको छैन। संविधानमा त केही कुरा राम्रा लेखिए तर व्यवहारमा त्यो लागू भइरहेको छैन। त्यसकारण हामी दलित, महिला, आदिवासी, मधेसी सबैमाथि हुने विभेदको अन्त्यको निम्ति फेरि एउटा अभियान चलाउन पर्यो भनेर हामी आएका।
बलात्कार जस्तो जघन्य अपराधमा तत्काल पीडितलाई न्यायका लागि पहल गर्नुको साटो गाउँमै मिलापत्र गराउन खोज्नु राष्ट्रकै लागि लज्जास्पद घटना भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले तत्काल पीडितमाथि न्याय दिन सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। रिङ्कुको मृत्यु प्रकरणमा प्रहरीले अहिले कर्तव्य ज्यान, जबरजस्ती करणी, शरीर बन्धक र लेनदेन मिलापत्र जारी चारवटा शीर्षकमा अनुसन्धान गरिरहेको छ। माघ 27 गते राति शौच गर्न घर बाहिर निस्केकी रिङ्कुले आफू स्थानीय 3 जना युवाबाट सामूहिक बलात्कारमा परेको बताएकी थिइन्। त्यसपछि 29 र 30 गते पञ्चायत बसेर गाउँमै लेनदेनमा घटना मिलाउने प्रयास गरिएको भन्दै घटना सार्वजनिक भएको थियो। माघ 30 गते साँझ पीडित किशोरी आफ्नै घरमा शंकास्पद अवस्थामा मृत अवस्थामा फेला परेकी थिइन्। राष्ट्रिय प्रजातन्त्र पार्टी लुम्बिनीले आज बुटवलमा प्रदेश स्तरीय आमसभाको तयारी गरेको छ। ट्राफिक चोकमा गरिने यो कार्यक्रममा राप्रपाले शक्ति प्रदर्शनको रूपमा तयारी गरेको छ। लुम्बिनीमा राप्रपाका उपाध्यक्ष ध्रुव बहादुर प्रधान, महामन्त्री धवल शमशेर राणा, सहमहामन्त्री ताहिर अली, केन्द्रीय सल्लाहकार समिति संयोजक निरञ्जन थापा, सचिव प्रदीप उदय सहितका नेताहरूको गृह प्रदेश हो। लुम्बिनी प्रदेश अध्यक्ष समेत रहेका प्रदीप उदयले सातै प्रदेशमा यस्तो जनसभा गरिरहेको र बुटवलमा प्रदेशको शक्ति प्रदर्शन गरिने र पार्टीका सबै शीर्ष नेताहरूले सम्बोधन गर्ने जनाएका छन्। केन्द्रीय सल्लाहकार समिति अध्यक्ष तथा पूर्व मन्त्री निरञ्जन थापाले देशमा अहिलेको अवस्थाले धेरैलाई चिन्ता थपेकोले पार्टीले यस्तो अभियान थालेको बताएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहबाट सम्बोधनका क्रममा मेलमिलापको स्पष्ट कुरा आएको बताउँदै प्रश्न कुरा बाहिर ल्याएको समयमा केही गलत व्याख्या भएको जिकिर गरे। थापाले राजा सहितको व्यवस्था देशमा आवश्यक रहेको समेत बताएका छन्। एसियाली विकास बैंक एडिबीले गरिबी घटाउनेतर्फ नेपालले प्रगति गरिरहेको भन्दै प्रशंसा गरेको छ। नेपाल भ्रमणमा रहेका एडिबीका प्रमुख अर्थशास्त्री तथा आर्थिक अनुसन्धान एवं विकास प्रभाव विभाग महानिर्देशक अल्बर्ट पार्कले नेपालले पछिल्ला दुई दशकमा प्रशंसनीय हिसाबले गरिबी निवारण गरेको बताएका हुन्। 4 दिने नेपाल भ्रमणमा आएका पार्कले उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र गभर्नर महाप्रसाद अधिकारीसँग भेटेर गरिबी न्यूनीकरणमा उल्लेखनीय उपलब्धि हासिल गरे पनि दिगो तथा दीर्घकालीन आर्थिक वृद्धि हासिल गर्ने दिशामा रहेका चुनौती पनि औल्याएका छन्। नेपाल रेमिट्यान्समा आधारित अर्थतन्त्रबाट उत्पादकत्व र रोजगारी सृजनामा केन्द्रित अर्थतन्त्रतर्फ लाग्नुपर्नेमा उनले सुझाव दिएका छन्। महानिर्देशक पार्कले व्यापार, आप्रवासन तथा आर्थिक नीतिहरूमा अमेरिकाका सम्भावित परिवर्तनको असर यो वर्षको अन्तिम महिनामा देखिने बताएका छन्। यस्तै यो वर्ष दक्षिण एसिया विश्वको सबैभन्दा तीव्र आर्थिक वृद्धि भएको क्षेत्र बन्ने प्रक्षेपण रहेको पनि उनको भनाइ छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले महोत्तरीको बर्दिवासमा अनधिकृत रूपमा सञ्चालनमा रहेका 5वटा अस्पताल बन्द गर्न निर्देशन दिएका छन्। मुख्यमन्त्री सिंहले बर्दिवासका 8वटा अस्पतालको अवस्थाको बारेमा अनुगमन गरेका हुन्। शुक्रबार अनुगमनका क्रममा सेवा सञ्चालन अनुमति नलिएका Pinnacle hospital, Suraksha orthopaedic and dental clinic प्राली, Om Samaj dental clinic, Kharga dental care centre र खोमुसरा डेन्टल क्लिनिक प्रणालीलाई तत्काल बन्द गर्न निर्देशन दिएका हुन्। मुख्यमन्त्री सिंहले ती अस्पतालका सञ्चालक तथा उपलब्ध कर्मचारीलाई कानुनी प्रक्रिया पूरा गरी अनुमति लिएपछि मात्र पुनः सञ्चालन गर्न निर्देशन दिएको मुख्यमन्त्रीका प्रेस सल्लाहकार अनिल कुमार कर्णले जानकारी दिएका छन्। अनुगमनका क्रममा महेन्द्र डेन्टल क्लिनिक प्रणालीले आवश्यक स्वीकृति लिएको पाइएको छ भने जनसेवा हस्पिटल प्रणाली र डीएनबी मेडिकेयर सेन्टर प्रणालीलाई सेवा अनुमति पत्र नवीकरण गर्न निर्देशन दिएको छ। मुख्यमन्त्री सिंहले पछिल्लो समय निजी अस्पतालहरूको अनुगमनलाई तीव्रता दिँदै मापदण्ड विपरीत सञ्चालन भइरहेका अस्पतालहरू बन्द गर्ने कार्यलाई निरन्तरता दिएका छन्। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा वर्षा भइरहेको छ। पश्चिमी न्यूनचापीय प्रणाली र पश्चिमी वायुको प्रभावले सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी, कोशी र बागमती प्रदेशमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार सुदूरपश्चिम र कर्णाली प्रदेशका धेरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। उच्च पहाडी क्षेत्रमा हिमपात भइरहेको छ। पछिल्लो 24 घण्टामा कालीकोटको विजयपुरमा सबैभन्दा धेरै 74.4 र नागमोमा 72 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै बाजुरामा 29.6, जुम्लामा 47.7, डडेलधुरामा 47.4 मिलिमिटर वर्षा मापन भएको छ। यसैगरी काठमाडौँ उपत्यकासँगै मुगु, हुम्ला, बैतडी, डोटी, डोल्पा, म्याग्दी, पाल्पा, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रे लगायतका जिल्लामा पनि वर्षा भइरहेको छ। तराई मधेस बाहेकका प्रदेशमा केही ठाउँमा आज पनि हल्का पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। तराईमा भने बिहान केही बेर हुस्सु लागेर दिउँसो हट्नेछ। आज सुदूरपश्चिम, कर्णाली र लुम्बिनी, गण्डकी प्रदेशमा साधारणदेखि अधिकांश बदली रही बाँकी भूभागमा आंशिकदेखि साधारणतया बदली रहेको महाशाखाले जानकारी दिएको छ। आजदेखि प्री मनसुन सुरु भएको छ भने पश्चिमी प्रणालीको प्रभाव पनि कायम रहनाले वर्षा र हिमपातको सम्भावना रहेको छ। आज बेलुका आंशिक रूपमा र भोलिदेखि भने मौसम पूर्ण रूपमा सफा हुने महाशाखाले जानकारी दिएको छ। सबै सडक प्रयोगकर्ताका तथा पैदल यात्रीलाई लक्षित गरेर सुरक्षित सडक संरचना निर्माण गर्नु राज्यको दायित्व हो, तर संघीय राजधानीको सडकमा नै प्रयोगकर्ताका लागि सुरक्षित देखिएका छैनन्। पछिल्लो समय महानगरले निर्माण गरेको सडक समेत दृष्टिविहीन मैत्री नहुँदा आलोचना बढेको छ।
लाखौं मानिसको बसोबास रहेको काठमाडौँ उपत्यकाका सडक र फुटपाथ दृष्टिविहीनका लागि भने सुरक्षित छैनन्। भरपर्दो पैदल मार्ग र सडक संरचना नबन्दा उपत्यकाका दृष्टिविहीनहरू दैनिक त्रासदीपूर्ण यात्रा गर्न बाध्य छन्। दृष्टिविहीन सुनिल मान सिंह पेसाले शिक्षक हुन्। काठमाडौँको आजाद आधारभूत विद्यालयमा अध्यापन गराउँदै आइरहेका उनलाई विद्यालय आउन जान एकदमै सकस पर्ने गर्छ। एकपटक त विद्यालयबाट फर्किँदा बाटो काट्ने क्रममा मोटरसाइकलले ठक्कर दिएर टेकेको सेतो छडी नै भाँचिएको र प्रहरीमा उजुरी दिन जाँदा पनि प्रहरीले समेत बेवास्ता गरेको तितो अनुभव उनीसँग छ। यस्तै फुटपाथबाट हिँडिरहँदा कुकुरले र पोलहरूमा ठोक्किने जस्ता शास्ति पनि उनले खेप्दै आएका छन्। उपत्यकाका सडक र फुटपाथ दृष्टिविहीन मैत्री नभएकै कारण त्रासै त्रासमा यात्रा गर्नुपर्ने उनको गुनासो छ।
प्रहरीमा पनि खबर गरेका थिएँ। त्यस पछाडि सीसीटीभी हेरेर केही उ गर्छु भन्ने कुरा भयो, तर त्यहाँ खासै अब त्यो उहाँहरूलाई पनि त्यो संवेदनशीलता मैले बुझाउन सकिनँ या उहाँहरूले बुझ्नु भएन। लगभग स्टिक भाँचिनु भनेको मेरो शरीरमा क्षति भए सरी नै हो, होइन? उहाँहरूले त्यो संवेदनशीलता बुझ्नु भएन। मलाई अब घाउचोट नदेखे पछाडि त्यो खालको कारवाही पनि हुन सकेन। त्यो मेरो प्रयास रह्यो तर सकिएन केही गर्न पनि।
उपत्यकाको सडक र फुटपाथ पहिलाको भन्दा केही सुधार भए तापनि ठाउँ ठाउँमा फुटपाथ साँगुरो हुनु, फुटपाथमा राखिएका पोल र ठाउँ ठाउँमा रोपिएका रुखले समेत आवत जावत गर्न समस्या हुने उनीहरूको अनुभव छ। कतिपय स्थानमा त फुटपाथ नै नभएका कारण ज्यानै जोखिममा पारेर सडकबाटै हिँड्नुपर्ने उनीहरू बताउँछन्। फुटपाथ मात्र होइन, जेब्रा क्रसिङमा झनै समस्या हुने गरेको छ। दृष्टिविहीनको सेतो छडी देख्दा समेत सवारी चालकहरूले सवारी साधनको गति कम नगर्दा ज्यान नै जोखिममा पारेर यात्रा गर्नु परेको उनीहरूको गुनासो छ।
अब हिजो हिँडिराखेको बाटोमा आज अर्कोचोटि हिँड्दाखेरि खाल्डो पर्ने होइन, खाल्डो हुने, अनि त्यसपछि त्यो नेटको तारहरू बिछ्याउने, बिजुलीको तारहरू जताततै अस्तव्यस्त हुने त्यस्तो पनि छ। त्यो फुटपाथमा त्यो अहिले त धेरै राम्रो भइसक्यो होइन। पहिला पहिला चाहिँ यो फुटपाथमा व्यापारीहरू बस्नुहुन्थ्यो नि त सानो सानो बिजनेस गर्नलाई। अब उहाँहरू हिँड्दाखेरि चाहिँ एकदम फुटपाथ साँघुरो हुने, अनि कसरी कसरी अब छल्लिएर हिँड्नुपर्ने, भिडभाडमा हिँड्दाखेरि चाहिँ ठोक्किँदै हिँड्नुपर्ने त्यस्तो त्यस्तो चाहिँ हुन्थ्यो।
सडकमा बाटो काट्न भोइस बेल उपकरण राख्ने हो भने आफूहरूलाई धेरै सहज हुने दृष्टिविहीन ओम बन्जाडे बताउँछन्। राज्यले दृष्टिविहीन नागरिकको लागि छुट्टै सेवाको व्यवस्था गर्नुपर्ने उनको भनाइ छ। दृष्टिविहीनलाई लक्षित गरेर थुप्रै मापदण्ड बने पनि सो अनुरूप काम नभएको र राज्यका तर्फबाट समेत अनुगमन नहुँदा आफूहरूले शास्ति खेप्नु परेको उनको भनाइ छ।
नीतिगत रूपमा स्पष्ट हुनुपर्छ। त्यसो त हाम्रा नीतिहरू मापदण्डहरू नबनेका पनि होइनन्। त्यो बनिसकेको मापदण्ड नीतिहरूलाई कार्यान्वयन गर्ने जुन निकाय हुन्छ, त्यो निकायले आफ्ना मातहतका सम्पूर्ण व्यक्ति अथवा संस्थालाई चाहिँ स्पष्टसँग चाहिँ बुझाउन सक्नुपर्छ। त्यहाँ अनुगमनको पाटो महत्त्वपूर्ण रहन्छ। अनुगमन चाहिँ भएकै छैन। काम।
सरकारले व्यवस्था गरेकै कारण आफूहरूको यात्रा सुरक्षित हुन नसकेको दृष्टिविहीनहरू बताउँछन्। सडक विभागले पनि दृष्टिविहीन मैत्री सडक संरचना निर्माण गर्न चासो देखाएको पाइँदैन। अझ तिनै तहका सरकारले दृष्टिविहीन तथा अपाङ्गता भएका नागरिकको लागि काम गर्नुपर्नेमा काठमाडौँ महानगरले दरबार मार्गको फुटपाथमा ग्रेनाइट बिछ्याएर झनै असहज बनाइदिएको उनीहरूको गुनासो छ। ग्रेनाइट लगाइएको सडक पेटीमा दृष्टिविहीनहरू रुमलिने खतरा रहेको भन्दै उनीहरूले पटक पटक सरोकारवाला निकायको ध्यानाकर्षण गराएका छन्। तर पनि सडक संरचना दृष्टिविहीन मैत्री बनाउनेतर्फ स्थानीय तहको ध्यान जान सकेको छैन।
भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT Nepali छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु भएपछि भारत अध्ययन गर्न जाने विद्यार्थीको सुरक्षामा चासो बढेको छ। तर नेपालबाट कतिपय विद्यार्थीहरू एनओसी नलिएरै अध्ययनको लागि भारत जाने गरेका छन्। भारतभर कति नेपाली विद्यार्थी छन् यसको भने यकिन तथ्याङ्क छैन। तर KIIT प्रकरणपछि नेपाली विद्यार्थीको सुरक्षामा भारतमा विशेष चासो दिन थालिएको छ।
विदेशमा उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिनुपर्छ, तर धेरैजसो विद्यार्थीले एनओसी नलिई भारतमा पढ्न जाने गरेको पाइएको छ। शिक्षा मन्त्रालयको एनओसी शाखाले गत आर्थिक वर्ष 2080-81 मा भारतका लागि 2389वटा एनओसी स्वीकृति गरेको छ। चालु आर्थिक वर्ष 2081-82 को फागुन पहिलो सातासम्म 2017वटा एनओसी लिएको तथ्याङ्क छ। भारतभरिका लागि वार्षिक 2000 को हाराहारीमा एनओसी स्वीकृत भएको देखिन्छ, तर केआईटीमा मात्र 1200 विद्यार्थी अध्ययनरत छन्। यसले भारत पढ्न जाने धेरै विद्यार्थीले एनओसी लिएका हुँदैनन् भन्ने देखाउँछ। खुल्ला सिमानाका कारण इमिग्रेसनमा समस्या हुँदैन, विश्वविद्यालय पुगेर पढ्न थालेपछि माग्ने गरेको अवस्था पनि छ।
भारतमा को हकमा चाहिँ के देखिन्छ भने अब खुल्ला सिमानाको कारणले गर्दाखेरि इमिग्रेसनमा खासै समस्या नपर्ने भएको कारणले गर्दाखेरि पनि विद्यार्थीहरू गएको देखिन्छ। तर जब कलेजमा फी तिर्न पर्यो त्यसपछि चाहिँ उनीहरू एनओसी को लागि अप्लाई गरेको देखिन्छ।
विदेशको शिक्षण संस्थामा अध्ययनका लागि शुल्क पठाउन पनि र डलर सटहीका लागि पनि एनओसी चाहिन्छ। अहिले नेपालमा अवसरको अभावका कारण पनि विदेशमै अध्ययन गर्न जाने विद्यार्थीहरूको संख्या बढ्दै गएको छ।
अब मेन कुरा त त्यही हो, भोलि पर्सिको अब आफ्नो पिँढीहरूको लागि नै हो। अब त्यही पैसाकै लागि हो। अब यहाँ भने जस्तो अब जागिर हुँदैन, भयो भने पनि मैले आफ्नै अनुभव चाहिँ अब नेपाल आर्मीको फाइनलमा पुगेर अब पैसाको कारणले अलिकति 3 लाख मागेको थियो, त्योमा अलिकति नहुना कारणले, हुन त प्रब्लम अरूमा पनि हुनसक्छ, तर मलाई 3 लाख चाहिँ मागेको थियो। हामी 5 जनामा अरू पैसा तिर्नेको चाहिँ भयो, हामी पैसा नतिर्नेको नभएको कारणले चाहिँ त्यो पनि त्यस्तो लाग्यो। अब बाहिर मेन जाने भनेकै अलिकति पछाडिको लागि सोचेर फ्युचरको लागि नै हो।
नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षमा नेपालबाट विदेश अध्ययन गर्न जाने विद्यार्थीले 47 अर्ब 40 करोड 75 लाख रुपैयाँ बराबरको सटही सुविधा पाएका छन्। नेपालबाट विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूले त्यहाँ शुल्क तिर्नका लागि विदेशी मुद्रा सटहीको सुविधा पाउने गर्छन्। यो तथ्याङ्क हेर्दा पढ्नका लागि विदेशिने विद्यार्थीको संख्या बढ्दा उच्च शिक्षाका निमित्त वर्षेनी नेपालबाट बाहिरिने रकम पनि बढ्दै जान थालेको छ। उच्च शिक्षाका लागि यसरी व्यापक मात्रामा नेपाली विद्यार्थी विदेश जाँदा देशको विदेशी मुद्रा सञ्चितमा दबाव पर्ने तथा दक्ष जनशक्ति पलायनको अवस्था आउन सक्ने विज्ञहरूले चेतावनी दिँदै आएका छन्। तीव्र रूपमा नेपाली विद्यार्थी विदेशिने क्रम रोक्नका लागि सरकारले स्वदेशमै उच्च शिक्षा लिन प्रोत्साहन गर्ने नीति अख्तियार गर्न जरुरी देखिन्छ।
यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रिंकुकुमारी सदाको घरमा पुगेर माओवादी अध्यक्ष दाहालले व्यक्त गरे न्यायका लागि सहयोग गर्ने प्रतिबद्धता। मधेसमाथि भएको विभेद र अत्याचार विरुद्ध आवाज उठाउने जिकिर। राष्ट्रिय प्रजातन्त्र पार्टी लुम्बिनीले आज बुटवलमा शक्ति प्रदर्शन गर्दै पार्टीका सबै शीर्ष नेताहरूले सम्बोधन गर्ने, देशको जर्जर अवस्थाप्रति खबरदारी गर्ने उद्देश्य। गरिबी हटाउनेतर्फ नेपालले प्रगति गरिरहेको भन्दै एसियाली विकास बैंक एडिबीले गर्यो प्रशंसा। दिगो तथा दीर्घकालीन आर्थिक वृद्धि हासिल गर्ने चुनौतीतर्फ गरायो सजग। अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोदिमिर बेच व्हाइट हाउस बैठकमै भनाभन, खनिज सम्झौता पनि अघि बढ्न सकेन। र आइसिसी च्याम्पियन्स ट्रफीमा आज दक्षिण अफ्रिका र इङ्ल्यान्ड खेल्दै इङ्ल्यान्डले दक्षिण अफ्रिकामाथि निकै ठूलो अन्तरले हराए। अफगानिस्तान सेमिफाइनल पुग्ने सम्भावना। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।